दियो राख्ने ठाउँ बनाउँदैछन्। पहिला उहाँ हाम्रो गाउँको मन्दिर हो यो मन्दिर, पहिला पहिला उहाँ गन्डगोल भएर यहाँ ल्याएर सारेका हुन्। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज माई पर्वत हिँडेको मन्दिर सफा गर्नलाई। आज चाहिँ यताबाट जाने भनेर तलतिर जाने भनेर हिँडेको। फिलहाल चाहिँ हामी यहाँबाट गइन्छ 10-11 जना। गाडी आउँदैछ, गाडी उता सक्खबाट आउने हो, सक्खा पनि जान्छन्। अनि हामी यहाँका उम्लाकोटका भएर 10-11 जना भएर गइन्छ मन्दिर सफा गर्नलाई माई पर्वत। यताबाट जानु टाढा भयो बाइपासबाट, अनि यहाँबाट सिधै जाने यताबाट बाटो छ नि नयाँ, एउटा नयाँ खोलेको बाटो, त्यही बाटोबाट जाने। आज मन्दिर चाहिँ सबैजना अब एकजुट भएर मन्दिर सफा गरिराख्नुपर्छ, गइराख्नुपर्छ मन्दिरतिर। हामी यता नजिक भएको चाहिँ सबैजना, नजिक त छैन टाढै भए पनि गइराख्नुपर्छ सबैजना मिलेर, नत्र हाम्रो नक्लोको मन्दिर जस्तो हुन्छ पछि गएर। नक्लोको मन्दिरको हालत कस्तो छ भन्ने अहिले हामीलाई मात्रै थाहा छ यताकोलाई। पहिला कस्तो भव्य त्यहाँ अब नौदुर्गामा बाख्रा साख्रा काटिन्थ्यो, अहिले त जङ्गल भएर त्यहाँ छिरी नसक्ने भएछ, त्यस्तै हुन्छ पछि माई पर्वत मन्दिर पनि। त्यही भएर जो जति जता बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ शिलङभित्र आउने यस्तो मन्दिरतिर कसैले नभने पनि आएर सफा गरिदिँदा केही पनि हुँदैन। सफा गर्ने, छेउछाउ यसो हेरचाह गर्ने गर्न पर्छ हामी नेपाली सबै मिलेर, नत्र पछि त्यही नक्लोको मन्दिर जस्तै नै हुन्छ। तर हामीले चाहिँ अब यहाँको जस्तो भए पनि यहाँ दिएन अब केही गर्न पनि, अनि माई पर्वततिरै गएर सफाहरू गरिदिने, बेला मौका जाने गरिराखेको छ अहिलेसम्म। तिम्रो मन्दिर नि सुटबुट लगाएर हिँडेछ नि क्या हो? टाई खोइ त, टाई त कसैले पनि लगाएको छैन हो त, टाई लगाउनु पर्दैन। मैले चाहिँ माई पर्वत मन्दिरमा के नोटिस गरेको छु भन्दाखेरि हामी यताका गइन्छ सफा गर्न, अनि रङमेनका आउँछन्, अरू चाहिँ त्यही छेउमा भएका सुमेरतिरका यताउता कोही पनि आउँदैन, शिलङका होस् सुमेरका होस् कोही पनि देखेको छैन अहिलेसम्म मन्दिरमा आएर सफा गर्दा केही पनि हुन्न। धर्मलाई रिस राख्ने होइन मन्दिरमा, कसैले पनि रिस राख्ने होइन, धर्म गर्ने ठाउँ हो। रिस नराखिकन आएर सफा गरिदिने, मन्दिरमा आउने पूजापाठ त सबैले गरिराख्छन्, तर सफा नै गर्न आउनुपर्छ मन्दिर सबैजना मिलेर। गाडी नै आइपुग्यो हाम्रो, यही गाडीमा जाने। उधर यहाँ यहाँ
जरा मुस्कुरा दे, महका दे इस हवा को with your smile. One touch of your lips and the world flips and dances to your style. ज़माना है सुन रहा, तुझे सुन रहा, तुझे सुन रहा। गा दे कोई धुन जरा, कोई धुन जरा, कोई धुन जरा। जरा मुस्कुरा दे, महका दे इस हवा को with your smile. One touch of your lips and the world flips and dances to your style. कोई रोके ना टोके ना ऐसी हंसी हो। Don't hide it, don't fight it, जब ऐसी खुशी हो। All it takes is a smile to change this world. क्या इरादे बता दे होठों से सभी को। Your dreams and your hopes तेरी बातों में ही हो। Now take your chance to change this world. ज़माना है सुन रहा, तुझे सुन रहा।
ल एक दाउ समात्ने, एक कोदाली समात्ने, मन्दिर आइपुग्यो, काम गर्न सुरु। दाउ त छैन होला नि, यतै जाऊँ न यतै।
ॐ गणपतये नमः। ॐ गणपतये नमः।
नमस्ते।
भाग्यमानी भयो, दुधु नै पुतो फले।
जान्नु मलाई त भन्न त छ
पुत्रो त छ होला नि, पुत्रो र पुत्री।
पुत्रो
त्यही त। कतिको भयो?
फलिसक्यो
पलेको कतिको भयो?
2 वर्ष भयो। यो हाम्रो नक्लोको मन्दिर, हामी पहिला उहाँ हाम्रो गाउँको मन्दिर हो यो। यस्तो यो मन्दिरको छेउमा हामी स्क्रिनसट मैले दिइरहेको छु। यो नक्लोको मन्दिर पहिला पहिला उहाँ गन्डगोल भएर यहाँ ल्याएर सारेका हुन्। कस्तो भएछ अहिले हेरौँ। यिनी हाम्रो उहाँको दुर्गा भगवान् हुन्। ए पहिला हाम्रो उहाँको गाउँको मन्दिर हो, यहाँ ल्याएर सारेका हुन्। पछि उहाँ गन्डगोल भयो, मन्दिरहरू भत्काइदियो, अनि ल्याएर यहाँ सारेका हुन् सबै। ताल ताल लगाएको छन् त्यहाँभित्र, लगाएको छन् खै खतम त कहाँ रहेछ भाइ? उहाँको मन्दिर यहाँ सारिदिएका हुन्। उहाँ यस्तो मन्दिर सन्दिर भत्काइदियो, अनि यहाँ ल्याएर सारेर यस्तै बनाइदिएछन् राम्रो। यो मूर्ति लिएर आएका यो मूर्ति लिएर आएका पुरै मूर्ति, मूर्ति उहीँको हो नि त। यहाँ ल्याएर स्थापित गरेका हुन् कि पछि। यस्तो भएछ उहाँ हाम्रो हालत। उहाँको मन्दिर त कस्तो छ मैले देखाइसकेँ, यहाँको अहिले यहाँ ल्याएर सारेर यस्तो बनाएको छन् अहिले फिलहाल। अब यहाँ के छ त खानेकुरा भन्दाखेरि केही रहन्छ। आएन त कोही पनि रमाइलो कहाँ आएन आएन।
आएको नि
गर्ने के अरे खोइ जानुभयो पण्डितजी?
जानुभयो, मलाई त नसोध है, म त के
होइन सो यहाँ भन्नुहोस् हजुरलाई म सोधिदिनँ, खालि चिया पानीको यस्तो व्यवस्था छ भने गरिदिनु।
ढलाई कता हो गर्ने? उता साइडमा लगाउने हो? रङ लगाउने कहाँ हो फेरि? रङ लगाउने कता हो? पूजा गर्न आउने मान्छे पनि थुप्रै रहेछन् आज त। त्यहाँ अलिकति रहेको थियो, त्यही गरिदिएको।
बसेर काम छैन होइन भन्नु।
यसरी काम गर्नु पऱ्यो नि त। यहाँ सिँढी बनाउने अरे। कता गयो? आउनु आउनु मिलान्छु। कस्तो लागिरहेछ मन्दिरमा रङ हान्दाखेरि? अन्त कस्तो लाग्ने होइन धर्ममा आएको? के को धर्म गरिदिनु प्लास्टिक बाँधेर झन् पाप। हजुर नछोडिकन गर्नु न हुन्छ। अँ भन्छ त त्यस्तै। अँ ल ल हो त्यस्तै हो, गर्दै जानु न भइहाल्छ। यिनीहरूले चाहिँ खोइ के हार्छन् खोइ? तिमीले के हालेको त माथि? यसमा नलगा रङ, यो छोडिदिए खालि यो यसमा मात्रै लगायो क्या है।
त्यहाँ त लगाउनु
कहाँ नलगाउनु दिदी, यसमा यसमा नलगाइदिया हो, यसमा नलगाउनु के?
ए हो र, होइन लगाएन मैले त।
अँ खालि यसमा मात्रै है। होइन त्यहाँ लागेछ त।
मैले लगाएको।
ल ल अब नलगाउनु ल, खालि उसमा मात्रै। यो रातो यसमा पनि नलगाऊ, रातो पेन्ट आउँछ अरे त्यसमा है। यता पनि छन् रङ गर्ने। बेरा भ्याउँछन् आज। ए भ्याउँछन् आज बेरा भनेको। गोपाल ल है ल लागि पड। यी दुईवटा भाइ आछन् विदेशबाट, उहाँ छन् दुईजना काम गर्ने। ल है लागि पर्ने हौ। के हो तिम्रो त उभ्यास त यहाँ? हँ के थाक्यौ?
यो बाँस कता राखिन्छ?
फाल्दैन लैजा, फाल्दै मासु त एकतिर। अँ मिस्त्री त बल्ल ठिक परेछ नि त। भयो भयो भयो। म त यो के बनाएको मन्दिर?
गोपालले
त्यति नै उठाउने? ए मसला बनाउनु पर्छ। ल अझ एउटा बोरा पानी के अरे बनायो मसला। सबैसँग साथीले आयो भन्थ्यो के अरे? होइन न पर्दैन हजुर, आउनु छ नि यहाँ मसला बनाउने। ए बोक्ने नि छन् भयो, हजुरले त रङै लगाउनु, किन दुःख दिने हजुरलाई? ल ल गर्दैछन् गर्दैछन्। ल खिचडी दाल ला भोक लाग्यो त। म झन् 11 बजी रेडी भनेको त 12 बजीसक्यो त।
आएकै हाम्रो 11 बज्यो
अलिक छिटो पकाउनु पऱ्यो नि त, बिहान किन नखाइ आयो, 7 बजी लिएर आएको है।
भने। ल ल ल ल ल।
जति सक्दो छिटो गर्नु है। अडिन्छ अडिन्छ मन्दिर हो। 6 7 6 6 7 6 माटा ढलाइ गर्न यहीँ सिकेको। ल हिँड खिचडी खान जाऊँ। चलो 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 खिचडी खान, खिचडी पाएको अरे।
भयो।
हामीलाई खिचडी खोइ सेलाउनु त दिन पर्थ्यो। त्यस्तो भोक्ला छ नि दिदी। खा खा मजाले। तिमी अचार बाँड्न बसेको यत्रो वर्षसम्म काम गर्ने कहाँ थियौ?
यहीँ थिएँ।
क्या थियो यहाँ?
अचारको बयम,
बस लिएर बसेको थिएँ।
अचारको बयम सेल।
पानी आयो घना घोर रङमैनतिर, अब काम गरेर हुन्न क्या। खिचडी खाएर बिहान घर चाहिँ जान पर्ला जस्तो छ। पानी त ठुलो आयो त। ए त्यताबाट ठुलो पानी आयो त। अलिअलि पानी आएर बिदो भयो। उता चाहिँ असिनार पानी आयो अरे, हाम्रो यता चाहिँ आएन है आज पानी। अलिअलि पानी आएर बिदो भयो, अब फेरि काम गर्नुपर्छ।
उता उता उता
शिव जस्तो देखिन्छ ढुङ्गा, त्यही भएर यहाँ पूजा गर्ने ठाउँ बनाउँदैछन्। यहाँ ऊ पिल्लरहरू के अरे दियोहरू राख्ने ठाउँ बनाउँदैछन्।
जाऊ न भाइ। अँ यो ट्याक्सीमा यस्तो गर न, ट्याक्सीमा आउने बस न, 7 जना 8 जना जस्तो बस न, अरू जा।
हामी लेडिज।
अँ लेडिसहरू सबै जाऊ। अब यो गाडीले एक ट्रिप रङ्गन पुऱ्याएर आएर बल्ल लिएर जाने हामीलाई।
यो मसला के गर्ने?
हजुर मसला छ र हामी अलिकति गर्दै गर्दै यहाँ बस्ने रे। अँ अटेका अटेका मात्रै जाऊ।
यिनीहरू दुईजना नै जान्छन् अरे।
अह पर्दैन। को दुईजना को छ? पानी आएर आज काम बिग्रियो, अब फेरि अर्को आइतबार आउने भनेछन्। अब ब्याट्री पनि भ्याइयो फोनको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।